आज चाहिँ यो लोकसेवा तयारी गर्ने क्रममा यो चाहिँ सङ्घ प्रदेश जहाँसुकै आउँछ, स्थानीय तह जुनसुकैको इक्जाममा पनि आउँछ, सबैको सिलेबसमा छ। यो बजेट लेखा प्रणाली भन्ने चाहिँ सबैकोमा छ। आज चाहिँ यसको जम्मा 74वटा एमसिक्यू छ। यसको नोटहरूको पिडिएफ चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ है। क्वेसन चाहिँ 74वटा छ एमसिक्यू। अनि त्यसपछि यो 83-84 को बजेटको बारेमा चाहिँ एमसिक्यू भन्दा नि पिडिएफमा पढ्न सजिलो जस्तो लागेर पिडिएफ बनाएको छु, त्यो पनि हुन्छ आज है। बजेट शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? बजेट चाहिँ फ्रेन्च भाषाको बजेटी भनेर त्यहाँबाट सुरु भएको हो। बजेटीको अर्थ चाहिँ छालाको थैली हुन्छ। अर्को छ बजेटको तर्जुमा, अनुमोदन र कार्यान्वयन कस कसले गर्छ? तर्जुमा कार्यपालिकाले गर्छ, अनुमोदन व्यवस्थापिकाले गर्छ, फेरि अनि कार्यान्वयन चाहिँ कार्यपालिकाले गर्छ। विश्वको सबैभन्दा पहिले बजेट प्रस्तुत कसले गरेका हुन्? रोबर्ट वालपोलले। कति? 1733मा। रोबर्ट वालपोलले 1733मा बजेट सुरु गरेका हुन्। नेपालमा सबैभन्दा पहिलो पटक बजेट 2008 माघ 21। नेपालको पहिलो बजेट कसले प्रस्तुत गरेका हुन्? यो चाहिँ विष्णु प्रसाद पौडेल, चिनिहाल्नुहुन्छ होला होइन। अब यहाँ 2007 सालमा चाहिँ बजेट प्रस्तुत गर्ने, 2007 सालमा बजेट प्रस्तुत गर्ने सुवर्ण अर्थमन्त्री भएको बेला सुवर्ण शमशेर अर्थमन्त्री थिए के अरे त्यो बेला, मातृका प्रसाद कोइरालाले गरेका हुन्। नेपालमा अर्थमन्त्री सुवर्ण शमशेर थिए त्यो बेला। अहिले चाहिँ अर्थमन्त्रीले नै प्रस्तुत गर्ने चलन छ होइन, त्यो बेला चाहिँ अर्थमन्त्री चाहिँ राणा थिए, सुवर्ण शमशेर जबरा भनेको राणा नै हो। अनि मातृका प्रसाद कोइरालाले चाहिँ बजेट प्रस्तुत गरेका। सन्तुलित बजेट भनेको के हो? आय र व्यय बराबर छ भने सन्तुलित बजेट, अनि घाटा बजेट हुन्छ, अर्को नाफा बजेट हुन्छ। अनि घाटा चाहिँ कहिले हुन्छ त? आयभन्दा व्यय बढी भयो भने घाटा बजेट हुन्छ। नेपालमा जहिले घाटा बजेट नै बन्ने गरेको छ, जहिले आयभन्दा व्यय बढी राखेर। नाफा बजेट चाहिँ एकचोटि भएको थियो 2013 सालमा, आयभन्दा व्यय बढी, व्ययभन्दा आय बढी भयो भने चाहिँ नाफा बजेट। सङ्घीय बजेट संविधानको कुन धारा बमोजिम हुनेछ? सङ्घीय बजेट यो धारा 116, नेपालको संविधानको धारा 116 चेक गर्न सकिन्छ है। सङ्घीय बजेट भनेर धारा 116मा लेखेको छ कि छैन? संविधानको धारा 116, 116 हो कि 119 हो, म थोरै कन्फ्युज भयो जस्तो लाग्यो है। नेपालको संविधान हेरौँ एकचोटि, अहिले एकछिनमा हेरौँ न, नेट छैन अहिले। प्रादेशिक बजेट संविधानको कुन धारा बमोजिम हुनेछ? प्रादेशिक बजेट चाहिँ धारा 207 अनुसार हुन्छ। अनि स्थानीय बजेट संविधानको कुन धारा बमोजिम हुनेछ? स्थानीय बजेट धारा 230 अनुसार। यो चेक गर्न मन लागेको थियो मलाई। 116। नेपाल्स कन्स्टिट्युसन यो खुल्दै गर्छ, हामी यता हेर्दै गरौँ। अर्को क्वेसन छ, चालु खर्च भनेको के हो? चालु खर्च भनेको चाहिँ चलाउनलाई, देशको त्यो तलब सलब खुवाउनलाई, कर्मचारीलाई तलब खर्चको लागि भनेको दैनिक प्रशासनिक क्रियाकलाप सञ्चालनको लागि भनेको चालु खर्च।
साइट नै चल्दैन। नेपालको संविधान। पुँजीगत खर्च भनेको के हो? पुँजीगत भनेको चाहिँ विकास निर्माणको लागि हुने खर्च। वित्तीय व्यवस्थापन भनेको के हो? वित्तीय व्यवस्थापन भनेको चाहिँ सरकारले दिएको सानो ब्याजको भुक्तानीको लागि विनियोजित रकम भनेको वित्तीय व्यवस्थापन हो। अर्को क्वेसन छ, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको हो? यो चाहिँ अस्ट्रेलियाबाट। अस्ट्रेलियाबाट चाहिँ लैङ्गिक उत्तरदायी बजेट यो 1984मा लैङ्गिक उत्तरदायी बजेट प्रस्तुत भएको हो। नेपालमा चाहिँ 2062 64-65मा लैङ्गिक उत्तरदायी बजेट सुरु गरेको थियो। शून्यमा आधारित बजेटको सुरुवात कहिलेबाट गरेको थियो? यो चाहिँ 1970को दशकबाट सुरु गरेको। अर्को क्वेसन छ, शून्यमा आधारित बजेटको सुरुवात कुन देशबाट भएको हो? शून्यमा आधारित बजेटको सुरुवात चाहिँ अमेरिकाबाट। कार्यक्रम बजेटको सुरुवात कहिले गरिएको थियो? कार्यक्रम बजेटको सुरुवात चाहिँ 1949मा अमेरिकाबाटै सुरु गरेको हो। अनि अर्को क्वेसन रहेको छ, नेपालमा कार्यक्रम बजेट कुन सालमा ल्याइएको थियो? 1949मा अमेरिकाबाट सुरु भयो, नेपालमा चाहिँ 2026मा कार्यक्रम बजेट सुरु गरे। घाटा बजेटका प्रतिपादक जेएम केन्स। यो पहिलेदेखि आइराखेको क्वेसन एकदम महत्त्वपूर्ण छानेर ल्याएको छ है। यसको नोट चाहिन्छ भनेदेखि नोट पनि उपलब्ध गराउन सक्छु म। नेपालमा कुन आर्थिक वर्ष बाहेक हालसम्म घाटा बजेट अवलम्बन गरिएको छ? एकचोटि मात्र 2013-14मा चाहिँ नाफा बजेट आएको थियो, त्यसपछि जहिले घाटा बजेट। अर्को क्वेसन रहेको छ, नेपाल सरकारले घाटा बजेटको पूर्ति कसरी गर्छ? नेपाल बजेटले घाटा बजेटको पूर्ति कसरी गर्छ भनेर आन्तरिक र बाह्य ऋणको माध्यमबाट घाटा बजेट पूर्ति गर्ने चलन छ। बजेटमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन होइन? यो अब यस्तै क्वेसन नै आउन सक्छ, ट्रिकी भनेर इजी क्वेसन हालिदिन पनि सक्छ, त्यो भएर राखेको। MTEF, mid term expenditure framework भन्छ एमटिएफलाई, मध्यकालीन खर्च संरचना। अनि यो चाहिँ 1980को दशकबाट सुरु भएको। नेपालमा एमटिइएफ प्रयोग कुन आर्थिक वर्षदेखि सुरु भएको भनेको छ? एमटिइएफ 2059-60बाट एमटिइएफ। अर्को क्वेसन छ, लेखा प्रणाली भनेको के हो? आर्थिक कारोबारको पहिचान, अभिलेखाङ्कन, मापन, वर्गीकरण, सङ्क्षेपीकरण गरी वैज्ञानिक रूपमा अभिलेख राख्ने कार्यलाई लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणालीलाई कतिवटा प्रकारमा विभाजन गरिन्छ। सरकारी लेखा प्रणाली केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर भनेर दुई प्रकारमा विभाजन गर्न सकिन्छ। अर्को क्वेसन रहेको छ, नेपालमा सरकारी स्तरमा आर्थिक प्रशासनको सुरुवात कुन अड्डाको स्थापनासँगै भएको हो? सरकारी स्तरमा आर्थिक प्रशासनको सुरुवात चाहिँ कुमारी चोक अड्डाको स्थापना गरेर भएको हो। स्याहा श्रेष्ठ प्रणालीको विकास भनेको खरिदार गुणवत्ताले सुरु गरेका हुन्। स्याहा श्रेष्ठ प्रणालीको विकास कुन सालमा? स्याहा श्रेष्ठ प्रणालीको विकास चाहिँ 1936मा गुणवत्ता खरिदार गुणवत्ताले सुरु गरेका। फारम श्रेष्ठ प्रणालीको प्रयोग कुन सालमा सुरुवात भएको हो? फारम श्रेष्ठ प्रणालीको 1968। अर्को क्वेसन छ, फारम श्रेष्ठ प्रणाली कसको पालामा सुरु गरेको थियो? फारम श्रेष्ठ प्रणाली चन्द्र शमशेरको पालामा। अर्को छ, भुक्तानी श्रेष्ठ प्रणाली नेपालमा कहिलेदेखि कार्यान्वयनमा आएको थियो? भुक्तानी श्रेष्ठ प्रणाली। यो सुरुमा हेर्दा त एकदम अप्ठ्यारो जस्तो लाग्छ, यो प्र्याक्टिस गर्दै जाँदा गर्दै जाँदा एकचोटि हेर्ने, अर्कोचोटि हेर्ने, अर्कोचोटि हेर्ने, यो हेर्दा हेर्दै जाँदाखेरि यो नम्बरै ठ्याक्कै याद भइसकेको हुन्छ क्या। एकैचोटिमा चाहिँ यो नोटै चाहिन्छ पढ्नको लागि, दुई तिनचोटि दोहोऱ्याएर हेर्नुपर्छ। रिभिजन जस्तै एक हप्ता दुई हप्तामा गऱ्यो भनेदेखि त्यो बिर्सिँदैन। मैले त्यसै प्र्याक्टिस गरेको, यो यतिकोले मलाई समस्या गर्दैन। मलाई समस्या गर्ने भनेको मेन कुरा यो भौगोलिक अवस्थाहरू हुन्छ, जिकेले डुबाउँछ क्या। यो त पढिराखेको कुरो, यसले खासै अप्ठ्यारो पर्दैन। जिकेमा पनि मेन भनेको नेपालको भौगोलिक अवस्था, आर्थिक अवस्था, अनि त्यो हेन्ली सूचक, यस्ता यस्ता क्वेसनहरू चाहिँ अनि कति कुन चाहिँ चाहिँ हेर्ने भनेर अलि समस्या परिरहन्छ। जिन्सी श्रेष्ठ प्रणालीको सुरुवात कहिले सुरुवात भएको? जिन्सी श्रेष्ठ चाहिँ 2020 माघ 1 गतेबाट। नेपालमा राजस्व श्रेष्ठ र सार्वजनिक निर्माण लेखाको सुरुवात कहिले भएको हो? राजस्व श्रेष्ठ र सार्वजनिक निर्माण लेखाको सुरुवात 2031-32। अर्को छ, नेपालमा धरौटी लेखाको सुरुवात कहिलेबाट भएको हो? धरौटी लेखा चाहिँ 2044-45बाट धरौटी लेखाको सुरुवात। नेपालमा आयोजना लेखाको सुरुवात कहिले भएको थियो? नेपालमा आयोजना लेखाको सुरुवात 2053-54बाट। नेपालमा सरकारी लेखा प्रणालीले प्रभावकारी तुल्याउन CGS system, computerized government accounting system, स्थानीय तहमा चाहिँ सूत्र भन्ने सुरु एप सफ्टवेयर चलाउने गरेको छ। नेपालको सबैभन्दा पुरानो लेखा प्रणाली कुन हो? यो लाल बड्डा अनुसार यो स्याहा श्रेष्ठ प्रणाली पनि। स्याहा श्रेष्ठ प्रणाली कहिलेबाट लागू भयो भनेको छ। स्याहा श्रेष्ठ प्रणाली 2021-22। अघि पनि आएको लागेको थियो क्वेसन। यो स्याहा आवर्जे होला, आम्दानी आजर्बे खर्च आजर्बे भन्ने। स्याहा श्रेष्ठ प्रणालीमा तिनवटा खाताको स्याहा आवर्जे दपोट। फारम श्रेष्ठ प्रणालीको विकास कसको पालामा भएको थियो भनेर छ अर्को क्वेसन। यो अघि भइसकेको हो, यो दोहोरिहाल्यो क्वेसन। फारम श्रेष्ठ प्रणालीमा कतिवटा फारमहरूको विकास गरिएको थियो? यो यतिसम्म नै नआउन सक्छ, यो फारम श्रेष्ठ प्रणालीमा कतिवटा फारमको भनेर अहिलेको जमानामा यो क्वेसन अलि आउँदैन। भुक्तानी श्रेष्ठ प्रणाली कहिलेदेखि लागू गर्न सुरु गरिएको थियो? भुक्तानी श्रेष्ठ प्रणाली 2017 वैशाख 1 गतेबाट। भुक्तानी श्रेष्ठ प्रणालीमा लेखा कुन आधारमा राखिन्थ्यो? भुक्तानी श्रेष्ठ प्रणालीमा लेखा भुक्तानीको आधारमा। भुक्तानी श्रेष्ठ प्रणालीले कुन कुरामा जोड दिएको थियो? भुक्तानी श्रेष्ठ प्रणालीले यो खर्च चाहिँ एक्सपेन्सेस कन्ट्रोल गर्न। एकोहोरो लेखा प्रणाली भनेको के हो? एकोहोरो लेखा प्रणाली भनेको डेबिट र क्रेडिटको नियमको पूर्ण पालना नगरी आफ्नो पक्षबाट भएको मात्र कारोबारको मात्रा लेख्ने चाहिँ एकोहोरो लेखा प्रणाली। दोहोरो लेखा प्रणालीका प्रतिपादक चाहिँ इटालीका लुका प्यासियोली, इटाली हो यिनको चाहिँ। लुका प्यासियोलीले 1994मा दोहोरो लेखा प्रणालीको विकास गरेका थिए। दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त के हो? सम्पत्ति भनेको पुँजी प्लस दायित्व। सम्पत्ति भनेको पुँजी र दायित्व दुवैलाई मानिन्छ दोहोरो श्रेष्ठ प्रणालीमा। नेपालको सरकारी लेखा प्रणालीमा दोहोरो श्रेष्ठ प्रणाली कहिलेदेखि अवलम्बन गरिएको थियो? दोहोरो श्रेष्ठ प्रणाली 2018 चैत 2 गते। 2018 चाहिँ याद गर्नु पर्यो। 2018 सालमा दोहोरो श्रेष्ठ प्रणाली। सरकारी लेखा प्रणालीमा पेस्कीलाई के मान्ने चलन छ? पेस्की भनेको खर्च नै हो। अनि अडिट शब्दको उत्पत्ति कुन शब्दबाट भएको हो? अडिट शब्द चाहिँ अडुरे, अडुरे भनेको सुन्नु अथवा सुनाउनुलाई अडुरे भनिन्छ।
यो दुवै शब्दबाट उत्पत्ति भएको। सङ्घीय कार्यालयको आन्तरिक लेखा परीक्षण कसले गर्छ? सङ्घीय कार्यालयको चाहिँ कोष तथा लेखा नियन्त्रकको कार्यालय, कोष तथा लेखा नियन्त्रकको कार्यालय। अनि अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षक। अनि नेपालको सङ्घ सरकारले कहिले बजेट सार्वजनिक गर्छ? यो त अब धेरैलाई थाहा भयो होला, अस्ति अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले कहिले गर्नुभएको थियो त? प्रत्येक वर्ष जेठ 15 गते सङ्घ सरकारले चाहिँ। त्यसपछि प्रदेश सरकारले लगत्तै, सङ्घ सरकारले जेठ 15 रे, जेठ 15, अनि प्रदेश सरकारले चाहिँ असार 1 गते, अनि स्थानीयले असार 10 गते। त्यसरी याद गर्नु, सुरुमा सङ्घले, त्यसपछि प्रदेशले, त्यसपछि स्थानीय। असार 1, असार 10, सङ्घले चाहिँ जेठ 15। नेपाल सरकारको कार्यालयमा प्रयोग हुने कम्प्युटराइज सरकारी लेखा प्रणालीको नाम CGS। Nepal स्थानीय तहले सूत्र sub national treasury regulatory application. राजस्व विभागले राजस्व सङ्कलन तथा व्यवस्थापन गर्न प्रयोग गर्ने प्रणालीको नाम के हो? Revenue management information system RMIS। Full form सहित लेखेको छ, यो जसरी नै घुमाएर आउन सक्छ क्वेसन। यो जिन्सी लेखा कहिलेदेखि लागू भएको हो? जिन्सी लेखा कहिलेदेखि लागू भएको हो? Question number 68। जिन्सी लेखा 2020 माघ 1 गते। विनियोजन लेखा कहिलेदेखि लागू भएको हो? विनियोजन लेखा 2018-19। राजस्व लेखा कहिलेदेखि सुरु भएको हो? राजस्व लेखा 2031-32बाट। नेपाल बैङ्क लिमिटेडको 1994मा स्थापना भएको थियो। अर्को छ विक्रम सम्वत 1994मा नेपाल बैङ्क लिमिटेडको स्थापनापछि व्यावसायिक क्षेत्रमा कुन श्रेष्ठ प्रणाली? दोहोरो श्रेष्ठ प्रणाली। चालु बजेट अन्तर्गत समावेश नहुने भनेको चालु बजेटमा कुन हुँदैन त? चालुमा यो तलब भनेको चालु नै भइहाल्यो, तलब, भत्ता, भाडा, भवन निर्माण चाहिँ पुँजीगतमा पर्छ। टिएसए एकल खाता कोष प्रणालीको सम्बन्धमा कुन कथन सही छ? कुन कथन सही छ त यो? टिएसए यो सरकारी लेखा प्रणालीको विशेषता हो भन्ने रे। ल यति नै हो सरकारी लेखा प्रणाली भनेर। यसको चाहिँ यो खुलेन, अब के गर्ने त, नेपालको संविधान खुलेन, ल खुल्यो। अघि कति नम्बरमा थियो फेरि 112 कि कतिमा लेखाएको थियो, इङ्ग्लिसबाट छ कि क्या फेरि अब। ल धारा 100 हेर इङ्ग्लिसबाट पनि बुझिन्छ होला। 112 सङ्घीय बजेट के अनुसार हुन्छ भनेको छ धारा 112, 112 होइन रहेछ क्या त्यसो भए। अब धारा 116 लेखाएर चाहिँ ल धारा 116 14 16 federal consolidated fund except for the revenue of trust गुठी बाहेक all revenue received by government of Nepal, all loan raised on the security of revenue, all amount received in repayment of any loan made under the authority of any act, any other money received by government of Nepal shall except otherwise federal act. यो धेरै नहेरौँ, यो दिमाग खाने मात्र हो। यो खुल्यो भए आनन्द हुन्थ्यो, यो खुलेन।
सङ्घीय सञ्चित कोष गुठी रकम बाहेक नेपाल सरकारले प्राप्त हुने सबै प्रकारका राजस्वको धितोमा लिएका सबै कर्जा ऐन अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको सबै धन र नेपाल सरकारलाई प्राप्त हुने अन्य जुनसुकै रकम सङ्घीय ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा एक सरकारी कोषमा आम्दानी बाँधिनेछ भनेर। सङ्घीय सञ्चित कोष चाहिँ सङ्घीय बजेटमा सञ्चित कोष धारा 116 बमोजिम प्रदेशको 207। अब 207 मा के लेखेको छ एकचोटि हेरौँ। प्रदेश अर्थमन्त्रीले राजस्वको अनुमान प्रदेश सञ्चित कोषमाथि व्यवहार हुनेकाहरू। ल यो करिब करिब हो जस्तै लाग्यो होइन, त्यसै अनुसार नै हो, 207 नै हो। प्रदेश सञ्चित कोष त 205 मा लेखाएर छ फेरि है, प्रदेश सञ्चित कोष 204 मा पनि लेखाएर छ। त्यो भएर यो क्वेसनै गलत भनौँ, अब यो यस्तो क्वेसन नभनौँ। स्थानीय बजेट संविधानको कुन धारा बमोजिम 230, 230 र 230 मा चाहिँ के लेखाएको छ त? ल यी नै हो है। अब यसमा चाहिँ अहिलेको क्वेसनहरू छ, क्वेसनहरू पनि छ। अनि सङ्घको बजेट यसपालिको 2083-84 को बजेट ल्याउने व्यक्ति स्वर्णिम वाग्ले कहिले ल्यायो? 2083 जेठ 15 गते। बजेटको आकार 21 खर्ब 24 अर्ब 34 करोड। अनि आर्थिक वर्ष 83-84 को आर्थिक वृद्धिको लक्ष्य 7%। अनि यसमा छ कुल विनियोजन रकम 21 खर्ब 24 अर्ब 34 करोड भयो। चालु खर्च 12 खर्ब 70 अर्ब 58 करोड। 12 70 पुरा गर भने थाहा होला नि होइन, 12 70 58 करोड, 12 खर्ब 70 अर्ब 58 करोड, यो चाहिँ 59.8%। पूँजीगत खर्च चाहिँ 20.3%। यत्रो बजेट ल्याएर जम्मा 20% चाहिँ पुँजीगत खर्च गर्ने भनेर विरोध पनि भइरहेको थियो। चालु खर्च कर्मचारी पाल्न यत्रो बजेटको ढुकुटी रित्याउने भनेर यी 59.8% छ भन्न पनि है। अब अरू देशमा के छ चलन, नेपालमा चाहिँ यस्तो र यस्तो बनाएको छ। पहिले के गर्ने गरेको थियो, अहिले यस्तो भयो। पूँजीगत खर्च चाहिँ 4 खर्ब 31 अर्ब 10 करोड, 4 खर्ब 31 अर्ब 10 करोड। अनि कुल विनियोजनमा 21 खर्ब 24 अर्ब 34 करोड, यो त सबैले कण्ठ चाहिन्छ। अनि चालु खर्च 21 खर्ब 12 खर्ब 70 अर्ब 58 करोड, पुँजीगत 4 खर्ब 31 अर्ब 10 करोड, वित्तीय व्यवस्थापन 4 खर्ब 22 अर्ब 64 करोड। अनि यसलाई स्रोत चाहिँ चाहियो नि, त्यो बजेट बनाउनु त स्रोत चाहियो होइन। स्रोत नै राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड उठाएको रहेछ। 14 खर्ब झन्डै झन्डै 12 खर्ब, 14 खर्ब मध्येको 12 खर्ब कर्मचारीलाई खर्च गरेर सकिहाल्यो। अनि 2 खर्ब चाहिँ रहेछ। अनि यो अनुदान 61 अर्ब, 61 अर्ब आउन पनि सक्छ नआउन पनि सक्छ, यो वैदेशिक अनुदानको कुरा भयो। अन्त खर्बसम्मको त राखेर हुन्छ नेपाल।
के छ, अविकसित देशहरूमा त वैदेशिक अनुदान पनि आइरहेको हुन्छ, त्यो भएर राखे होला। वैदेशिक ऋण चाहिँ 2 खर्ब ऋण दिएको छ, आन्तरिक ऋण 4 खर्ब 10 अर्ब। यसै छ अहिलेको बजेट। योबाट नि क्वेसन आउन सक्छ यो। तर अब सङ्घको इक्जाम त सकिहाल्यो, अब प्रदेशमा फेरि यो सम्बन्धी सिलेबस छैन। गण्डकी प्रदेशको बजेट सम्बन्धी क्वेसन छैन क्या, त्यो भएर मैले नराखेको हो। मधेस प्रदेशको चाहिँ छुट्टै आउँछ बजेट सम्बन्धी भिडियो, हेर्दै गर्नु होला। आजलाई चाहिँ यति नै।